दर्शकवृन्द स्वागत छ। हामी यति बेला रामबहादुर बमजनको सिन्धुली स्थित आश्रममा आइपुगेका छौँ। सिन्धुली आश्रममा आइपुग्दा देखिएका केही दृश्यहरू क्यामेरामा कैद गर्दैछौँ। यहाँ आइसकेपछि यहाँको सहकार्यमा गरिएको कुराकानीपछि हामीले केही दृश्यहरू हाम्रो क्यामेरामा कैद गरेका छौँ। हामीले अगाडि देखिरहेका छौँ जो चाहिँ त्यसलाई किचन भन्नुभएको छ, त्यो बन्ने अवस्थामा छ। यता लस्करै बनेका भवनहरूमा आउने पाहुनाहरू बस्ने, गुरुमार्गहरू बस्ने आश्रमको रूपमा प्रयोग हुँदै आएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ खिचिएका दृश्यहरू हामी क्यामेरामा कैद गरिरहेका छौँ।
यो जम्मै निर्माणाधीन अवस्थामा छ, बनिसकेको छैन। पाहुना घर होइन, गुरुमार्गहरू
पाहुन गुरुमा आत्मा बस्ने
ए गुरुमार्गी।
अस्थायी टहरो, अस्थायी टहरो
घरहरू, अनुयायीहरू भन्नुपर्छ टहर। यसपछि त हाम्रो ठुलो लक्ष्य रहेको छ गुरुको सोचहरू, त्यही क्रममा ऊ कामहरू भइरहेछ। उता अब के बन्छ त्यो पनि मलाई थाहा छैन।
त्यहाँ बन्दैछ, अब पछि केही स्थापना हुन्छ।
यो सबै महात्मा गुरुहरू बस्ने हो।
ए, कति वर्ष पुग्नुभयो?
मैले 58।
परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
परिवारमा छ, घरमा बच्चाहरू छ, बुढी छ।
ऊ त्यस्तो ड्रेस लगाएमा आउन र जाउन सक्छ घरमा?
यो ड्रेस चाहिँ के को लागि लाउनु भएको? यो ड्रेसको खास अर्थ चाहिँ के हो भनिदिनु न।
अर्थ त हजुरहरूले बुझेरै हामीलाई सोध्नु भएको होला, नबुझेको चाहिँ होइन। किनभने अब
होइन, हामीलाई थाहा छैन हजुर।
होइन, बुझा होइन, बताइदिनु पर्यो, क्यामेराको सामनेमा हुनुहुन्छ।
हामी यो महात्मा गुरु हो, यो हामीले के हो भने हामी अब पहिला गुरुज्यू एक्ला गुरुज्यू हुनुभएको थियो होइन, त्यो त सबैले जानकारै हुनुहुन्छ। प्रायः जस्तो विश्वभरमा उहाँको ज्ञान गुण हजुरहरूलाई थाहा पनि पाएको। के भने त्यसपछि अब गुरुजीले ज्ञान प्राप्त गरिसकेपछि अब यो संसारमा अब हामीले चाहिँ अब यो संसारमा अब वनस्पतिदेखि लिएर सर्वजगत प्राणी उद्धार मुक्ति मोक्ष भौत्रिक आत्मा प्रेत आत्मालाई उद्धार मुक्ति मोक्ष गराउनुको निमित्त हामीले 3 महिना प्रशिक्षण बसेको हो। यो प्रशिक्षणमा बसेर हामीले ज्ञान गुण परमात्माको गुण ज्ञान गुण हामीले प्राप्त गरिसकेको छौँ। हामीले सिद्धि प्राप्त मुक्ति मोक्षको प्राप्त हाम्रो धर्मको बाटो हामीले अब जानिसक्यौँ, बुझिसक्यौँ। अब आफ्नो शरीर र आत्मालाई अनि परमात्मा र आत्माको बिचको धर्मको नियम नीतिलाई बुझेर अब हजुरहरू जस्तै जुन संसारको मानव समाज जगत प्राणी अबोध प्राणी वनस्पतिलाई हित र गर्नुको निमित्त हामीले यो धर्मको लागि हामी लागि परेको यही नै हो विषय।
जस्तो हजुरहरूले मानिरहनु भएको गुरुमाथि होइन केही नराम्रा समाचारहरू पनि आइरहेका छन् नि।
नराम्रो यस्तो हो त्यो, अब उहाँहरूले नराम्रो चाहिँ हामीले चाहिँ भन्दैन, फेरि यो चाहिँ राम्रो कुरो होइन।
हजुर।
गाउँघरमा पनि एउटा सानो कुनै बाटोको अथवा कुनै विभागमा काम गरेर अगाडि बढ्नु लागिरहेको मानवहरूले कुन अगुवाई भएर लागेको मानवलाई पनि खुट्टा ताना ताना त गरिराखेको हुन्छ होइन। अब हाम्रो त्यस्तै गुरुज्यूले चाहिँ अब यस्तो अब अन्यथाहरू गरेको चाहिँ उहाँहरूले बुझेर गरेको चाहिँ होइन, नबुझेर गरेको। किनभने सत्य मान्छेले बुझ्ने मान्छेले त्यो कुरो गर्दै गर्दैन नि। यो हामी चाहिँ अन्यथा चाहिँ सोध्दैन, फेरि यो राम्रो कुरो सोध्छौँ। किनभने गुरु के को लागि ध्यान बढ्नुभयो, गुरु के कारणको लागि आउनुभयो, के को लागि अवतीर्ण हुनुभयो। यो संसारमा अन्धार भएर हामी चाहिँ दुर्लभ एउटा भ्रष्ट र अनिष्ट संसार पुगिसक्यो अवस्थामा गुरुजी के को लागि यो हजारौँ हजारौँ वर्ष अन्तर्कालमा यो धर्महरू अब समाप्त हुने बेलामा के को लागि आउनुभयो, उहाँ त नबुझ्नु सकेन हामी मानवले होइन। मानवले नबुझेको खण्डमा अहिले गुरुजीमाथि चाहिँ अब नबुझेको कारणले, ज्ञान गुण नभएको कारणले उहाँहरूले अब आरोप प्रत्यारोप त्यस्तोहरू गरेको मात्रै हो होइन। हामी पनि पहिला गुरुजी 62 सालमा ध्यानमा बन्नुभयो, हामी 63 बाट हामी पनि लागि परेको, किन हामी झुटो बोल्नु चाहन्न हो। हामी सधैँ घरमा बस्ने हो तर आउने जाने गर्ने हो, सधैँभरि हामी यहाँ बसिराख्दैन। त्यस्तै खोजमा क्रममा गुरुजीले 6 वर्ष निराहार निर्जल, त्यो त हजुरहरूले पनि थाहा पाएको कुरा, सुनेको पनि हो अथवा बुझेको पनि हो। उहाँले यो संसारमा ज्ञान प्राप्त गरी अब पानी धरी नखाएर उहाँले प्राप्त गरेको ज्ञान चराले ओथरा शिरमा लगाइसकेको हामीले देखेको हो। उहाँको शरीरमा धमिरले खाइसकेको पनि हो। त्यस अवस्थामा हामीले पनि बुझ्दै गए, खोज गर्दै गए होइन। यस्तो त हामीले कहीँ देखेको छैन।
भनेर यो खोजमा लाग्दै लाग्दै अब यो धर्मको विषयहरू झन् झन् बिस्तारै उहाँले स्थापित गर्दै गर्दै ल्यायो। अनि हामी महात्मामा पस्यौँ। महात्मा पसेर झन् छर्लङ्गै के को लागि यो धर्म रहेछ भनेर बुझ्नु पायो। परमात्मा सोझै आफै लीन त भएर आफूले परमात्मासँग बुझेर ज्ञान गुण लिनु अवस्था हामीले समयको एकदम यति बेला हामीले पाउन सक्यो। पहिला त गुरुजीको ध्यानमा मात्रै देखेको हामीले पाउनु भएको थियो, गुरु मात्रै देखे, हामीले परमात्माको थाहा थिएन। तर जुन हामीले पनि यसपालि 3 महिनाको प्रशिक्षणमा हामी त उहाँ जस्तो कठोर त सकेन, उहाँको हिसाबले त 2 दिनको ध्यान पनि गरेन, किनभने हामी त खाएर बस्यो नि त, हामीले खाएर बस्यो, यस्तो मेट ओछ्याएर हामी बस्यौँ। तैपनि उहाँको तपोबलको सत्यता र उहाँको उसले गर्दाखेरि उहाँको दया र करुणा र उहाँको जस्तै उहाँको शक्ति र उहाँको दयाको करुणाको भावले परमात्मा हामीसँग लगाइदिनु भयो। हामीले परमात्मा भन्ने पनि थाहा थिएन। सोझै यसपालि हामीले बुझ्नुभयो कि परमात्मा कसरी आउँदो रहेछ, परमात्माको गुण के रहेछ, परमात्माको ज्ञान के रहेछ, त्यो चाहिँ हामीले बुझ्नु पायो। हो, त्यो भएर चाहिँ उहाँको एकदम हामीले भित्र गहिरो रूपले थोरै बुझ्नु सक्यो होइन।
उहाँ गएर अब दाह संस्कार जे पनि गर्न पाउने जिल्लामा पुगेर त्यो ज्ञान लियो।
हो, हामीले चाहिँ हामी के को लागि भने मरणदेखि जन्मिनेदेखि मरणसम्म हामीले कर्मकाण्ड गर्नेको निमित्त हामीले गरेको।
अब उहाँ अब उहाँसँग सोध्नु, उहाँ त्यागी, गृह त्याग गरेर बसिसक्यो, गुरुको शरणमा गृह त्याग गरे।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँको समय दिनुभयो, धन्यवाद।
हजुर हजुर हजुर, एकदम यति नै हो। ल।
यहाँ अर्को यहाँ हुनुहुन्छ, तपाईँको नाम?
मेरो हेमलाल देवकोटा।
हेमलाल देवकोटा।
हजुर,
कहिलेबाट यहाँ हुनुहुन्छ तपाईँ?
म अहिले 2 वर्ष भयो यहाँ बसेको।
2 वर्ष भयो। 2 वर्ष तपाईँ यहीँ बसिरहनु भएको छ 2 वर्षदेखि?
हजुर,
तपाईँको घर परिवारमा हुनुहुन्छ होला, घर परिवार त्यागेर आउनु भएको?
त्यागेर आएको हो।
जस्तो यहाँ चाहिँ के पाइन्छ भनेर आउनुभयो अनि त्यहाँको यहाँ बस्दाको अनुभव बताइदिनु न।
यहाँ एउटा धर्मको विषयको लागि आएको। गुरु सत्य हुनुहुन्छ, सत्य मार्गमा लाग्नु राम्रो हुन्छ र उचित हुन्छ भनेर जुन धर्मको वास्तविकतालाई बुझेर आएको। र घर चितवन,
तपाईँको घर चाहिँ कता? चितवनमा हुनुहुन्छ। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा एउटा छोरा छ।
छोरा हुनुहुन्छ। भनेपछि अब तपाईँ घर नफर्किने गरी आउनु भएको कि घर नफर्किने गरी आउनु भएको?
हजुर,
जस्तो यहाँ तपाईँहरूले के के गर्नुहुन्छ यसबारे थोरै भनिदिनु न।
यहाँ अब हामी त बस्ने हो, अनि यो रखवाल जस्तो अब यो गेटमा बसिन्छ। अब यहाँ बिहान बेलुका ध्यान जप गर्ने, आफ्नो नित्य कर्म गर्ने हो र बस्ने हो।
जस्तो तपाईँ त आफ्नो परिवार सबै समाज त्यागेर यहाँ आउनु भएको छ होइन, तपाईँहरूले मानिरहनु भएको गुरुबारे चाहिँ केही समाचारहरू, नकारात्मक समाचारहरू पनि आइरहेका छन्, यी समाचार आउँदा चाहिँ कस्तो लाग्छ?
हजुर, अब त्यो समाचार आउनु गलत हो भन्ने चाहिँ लाग्छ। अब जे बुझ्नुभएको छ उहाँहरूले त्यो वास्तविक बुझ्नुभएको छैन। वास्तविक बुझ्नको लागि यहाँ नै लागि पऱ्यो भने त्यसले बुझेको हुन्छ। गुरु सत्य हुनुहुन्छ, गुरुमा आरोप लगाउनु महागलत हो, महापाप हो। यसको लागि अब उहाँहरूले नै आफू के बुझ्नुभएको हो र के गर्न खोज्नुभएको भन्ने कुरो हामीलाई त अब त्यस्तो थाहा छैन। गुरु सत्य हो र गुरुमा नै सत्य संसार अडिएको छ। गुरु नै सत्य गुरु हुनुहुन्छ। यही नै म त बुझेर सत्यलाई बुझेरै त्याग गरिदिएको।
तपाईँले घरमा हुँदा होइन एउटा जीवनमा हुनुहुन्थ्यो, यहाँ आएपछि के परिवर्तन पाउनुभयो आफूमा?
म धेरै परिवर्तन पाएँ।
जस्तो के के कुराहरूमा परिवर्तन भयो?
मैले अब यो आफ्नो जीवनमा चाहिँ धेरै पहिला बाहिर गलतमा थियो होइन। अब सबै हत्या, हिंसा, अत्याचार धेरैका कारणहरू बाहिर देखिन्थ्यो, त्यो देख्नु परेन। यहाँ स्वच्छ आत्मा, स्वच्छ विचार, धर्म मार्गहरू, राम्रो बाटोहरू यही नै देखिन्छ यहाँ।
यहाँ तपाईँहरूले ध्यान गर्दा तपाईँ चाहिँ के माग्नुहुन्छ?
म केही पनि, यो संसार नै सदाको लागि जिरहोस्, संसार बाँचोस्, विश्वमा शान्ति होस् र सबैले बाँच्न पाउने अधिकार सबैको सुनिश्चित होस्। सबै जगत प्राणीदेखि लिएर यो भूगोल, संसार, वनस्पति, वायुमण्डल सबैमा सबैको सन्तुलन कायम नै रहोस् भन्ने विचार म मात्रै सोच्छु।
हस्, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धन्यवाद।
हजुर।